नमस्ते साथीहरू, जीके विथ लोकेन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आजको यस भिडियोमा आर्थिक सर्वेक्षण 2079/80 मा पर्यटन, त्यसपछि 2080/81 को बजेटमा पर्यटन सम्बन्धी के के कुराहरूको व्यवस्था गरिएको छ, जीडीपीमा पर्यटन क्षेत्रको योगदान कति छ, सन् 2022 मा कुन देशबाट कति पर्यटक नेपालमा आए, नेपाल भ्रमणमा आउनुका उद्देश्यहरू के के रहेछन् भन्ने सबै कुराहरूको बारेमा म आजको यस भिडियोमा जानकारी दिनेछु। तपाईहरुले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु है त साथीहरू। मैले यहाँनिर फर्स्टमा लेख्छु जीडीपीमा पर्यटन क्षेत्रको योगदान, जीडीपीमा पर्यटन क्षेत्रको योगदान, पर्यटन क्षेत्रको योगदान कति छ भनेपछि हामी 0.75% भन्छौँ। यसलाई हामी कन्ट्रिब्युसन अफ जीडीपी भन्छौँ। तपाईहरुलाई थाहा छ जीडीपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ है। एक वर्षभित्र उत्पादन गरिएका सबै वस्तु तथा सेवाको मूल्यलाई हामी के भन्छौँ? जीडीपी भन्छौँ। त्यसपछि गइसकेपछि विदेशी पर्यटकबाट सङ्कलित विदेशी मुद्रा है त कति छ भनेपछि हामी 46 अर्ब 76 करोड भन्छौँ साथीहरू है, 46 अर्ब 76 करोड। त्यसपछि गइसकेपछि जम्मा पर्यटक है, मैले अघि भनेको थिएँ 2022 मा कुन देशबाट कति पर्यटक आए भन्नुको मतलब अब हामी पछि देशको बारेमा छुट्टा छुट्टै कुन देशबाट कति आए त लेख्छौँ नै, तर टोटल पर्यटक नेपालमा कति आएछन् भने हामी के भन्छौँ त साथीहरू 6 लाख, 6 लाख, त्यसपछि गइसकेपछि 14,869 है त। यो चाहिँ कहिलेको हो भन्दाखेरि सन् 2022 मा यति पर्यटकहरू आए भन्ने हो है त। ल यसरी जीडीपीमा योगदान, त्यसपछि विदेशी पर्यटकबाट सङ्कलित मुद्रा, अनि अर्को जम्मा पर्यटक 2022 मा कति आएछन् 6,14,869 जना आएका रहेछन् है त। अब अर्को कुरा पर्यटकको औसत बसाई, पर्यटकको औसत बसाई कति छ त है त। औसत बसाई एकजना पर्यटक कति दिन बसेछ भनेपछि हामी 13.1 दिन भन्छौँ साथीहरू, एकजना पर्यटक एभरेज बसाइ है त। त्यसपछि गइसकेपछि प्रति पर्यटक प्रतिदिन औसत खर्च है त कति, एक दिनमा एक पर्यटकले कति खर्च गरेछ भने हामी 40.5 USD भन्छौँ। 40.5 अमेरिकी डलर खर्च गर्ने रहेछ एकजना पर्यटकले है त। ल यो भयो औसत बसाइ र औसत खर्च साथीहरू। अब त्यसपछि गइसकेपछि सन् 2022 मा कुन देशबाट कति पर्यटक आएछन् त, कुन देशबाट कति पर्यटक आए, कुन देशबाट कति पर्यटक, कुन देशबाट कति पर्यटक नेपाल आए है त। 2022 भरिको गणना गरेर 2023 मा आउँछ, 2023 भरिको गरेर 2024 मा आउँछ है। एक नम्बरमा सबैभन्दा बढी पर्यटक आउने देश भनेको भारत हो साथीहरू। भारतबाट 34.1% पर्यटक नेपाल आएका थिए। त्यसपछि दुई नम्बरमा हामी युएसए भन्छौँ, युएसएबाट 12.5%। त्यसपछि तीन नम्बरमा हामी युके भन्छौँ, युकेबाट 7.3%। त्यसपछि चार नम्बरमा हामी के भन्छौँ अस्ट्रेलिया, अस्ट्रेलियाबाट कति आयो भनेपछि हामी कति भन्छौँ त साथीहरू 4.4%। पाँच नम्बरमा चाहिँ बङ्गलादेश, यसरी बङ्गलादेशबाट कति आयो भनेपछि हामी 4.1%। अस्ट्रेलियाबाट 4.4, बङ्गलादेशबाट 4.1। त्यसपछि अन्य देशबाट कति आयो भने हामी 37.6 भन्छौँ। अन्य सबै बाँकी रहेका देशबाट चाहिँ 37.6%। यसमा चाहिँ चीन पनि पर्यो, त्यसपछि गएर श्रीलङ्का, सबै देशहरू, म्यानमार, सबै देशहरू है त। ल यसरी सबैभन्दा बढी पर्यटक आउने देश कुन रहेछ? भारत रहेछ है, त्यसपछि युएसए, त्यसपछि युके, अस्ट्रेलिया, यसरी है त। 2022मा सबैभन्दा बढी पर्यटक आउने देश कुन रहेछ त भनेपछि हामी भारत भन्छौँ। अब त्यसपछि गइसकेपछि भ्रमणको उद्देश्य, नेपाल आउनुका उद्देश्यहरू के के रहेछन् त भन्ने कुरा जान्नु पर्यो है त। भ्रमणको उद्देश्य, भ्रमणको उद्देश्य के छ भनेपछि नेपालमा सबैभन्दा बढी पर्यटक किन आउँछन् भनेपछि साथीहरू हामी के भन्छौँ त मनोरञ्जन गर्न, इन्टरटेनमेन्टको लागि धेरै आउँछन्। भ्रमणको उद्देश्य है त। एक नम्बरमा मनोरञ्जन, मनोरञ्जनका लागि कति पर्यटक आउने रहेछन् भन्दाखेरि हामी 64.7% भन्छौँ। दुई नम्बरमा हामी के भन्छौँ त तीर्थयात्रा भन्छौँ। तीर्थयात्रा अब पशुपतिनाथ दर्शन गर्न आउनु पर्यो होइन त, भनेपछि कति 12.7%, 12.9%। त्यसपछि चार नम्बरमा हामी पदयात्रा भन्छौँ, पदयात्रा अथवा पर्वतारोहण। पर्वतारोहण भनेपछि कति प्रतिशत त 10%। त्यसपछि अन्य कार्यका लागि कति आउँछन् भनेपछि हामी 3 नम्बर 4 नम्बर अन्य कार्यका लागि कति आउँछन् भनेपछि 12.4% अथवा 12.4% यसरी। ल है, कुन देशबाट कति पर्यटकहरू आए, त्यसपछि गइसकेपछि भ्रमणको उद्देश्य के रहेछ, नेपाल आउनुका उद्देश्यहरू के के रहेछन्, यसरी हामीले जान्न पर्यो साथीहरू। अनि अर्को कुरा छ, नेपाल सरकारले के भनेको छ, सन् 2023 सम्म 10 लाख पर्यटक भित्र्याउने भनेको छ है त। त्यो पनि लेख्नु होला, सन् 2023 सम्म, सन् 2023 सम्म 10 लाख पर्यटक भित्र्याउने, पर्यटक भित्र्याउने, पर्यटक भित्र्याउने है त। त्यसपछि अर्को कुरा के छ, सन् 2023 देखि 2032 लाई कुन त पर्यटन दशकका रूपमा मनाउने भनेको छ, पर्यटन दशकका रूपमा मनाउने, दशकका रूपमा मनाउने है त। हामी टुरिज्म डिकेड भन्छौँ। यसरी सन् 2023 देखि 2032 लाई चाहिँ के त पर्यटन दशकका रूपमा मनाउने। एउटा अर्को छ पर्यटन रणनीति, पर्यटन रणनीति 2016 देखि 2025 है त। 2016 देखि 2025 अनुसार कहिलेसम्म, सन् 2025 सम्म कति पर्यटक, 25 लाख पर्यटक भित्र्याउने। हामीलाई चाहिँ क्वेसन आउँछ, सन् 2025 सम्म कति पर्यटक भित्र्याउने लक्ष्य लगेको छ भने हामी कति लाख भन्नु पर्यो, 25 लाख पर्यटक भन्नु पर्यो। हामीलाई थाहा छ साथीहरू, नेपाल सरकारले सबैभन्दा पहिलो पटक चाहिँ के गरेको छ, नेपाल पर्यटन वर्ष 2001 मनाएको थियो, के अरे 11, नेपाल पर्यटन वर्ष 2011 मनाएको थियो। त्यति बेला के भनेको थियो नेपाल सरकारले, हामीले 10 लाख पर्यटक भित्र्याउन पर्छ भने, तर भनेअनुसार 10 लाख पर्यटक भित्र्याउन सकेन। त्यसपछि गइसकेपछि नेपाल सरकारले के भन्यो, अब भिजिट नेपाल 2020 मनाउने भन्यो। त्यसमा के भनेको थियो, 20 लाख पर्यटक भित्र्याउने भनेको थियो। तर कोभिड-19 का कारणले गर्दा भिजिट नेपाल 2020 पनि के भइसकेको छ, क्यान्सल भइसकेको छ साथीहरू है त। ल अब यसरी हामीले आर्थिक सर्वेक्षण 2079/80 भित्रका कुराहरू राखेँ मैले तपाईँहरूलाई। मैले जिडिपी भने, कन्ट्रिब्युसन अफ जिडिपी अथवा पर्यटन क्षेत्रले नेपालको कुल जिडिपीमा चाहिँ 0.75% योगदान दिने रहेछ है। विदेशी मुद्रा कति रहेछ, कति सङ्कलन भएछ त विदेशी पर्यटकबाट भनेपछि हामी 46 अर्ब 76 करोड भन्छौँ साथीहरू है त। ल अब 2023मा चाहिँ नेपाल सरकारले 10 लाख पर्यटक भित्र्याउने भनेको छ है। ल यो कुरा तपाईँले चाहिँ भन्नुभयो भने सबैभन्दा राम्रो हुन्छ साथीहरू। त्यसपछि अब बजेटमा पर्यटन सम्बन्धी के के कुराहरूको व्यवस्था गरिएको छ त है त। 2080/81, 2080/81 को बजेटमा पर्यटन, ल अब तपाईहरुलाई थाहा छ हाम्रो पर्यटन भनेपछि नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्छ यो हैन। लेखौँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उड्डयन मन्त्रालय है। तपाईहरुले थाहा पाउनु पर्यो नेपालमा सबैभन्दा पहिलो पटक विक्रमसम्म 2033 सालमा पर्यटन मन्त्रालयको स्थापना गरिएको हो। अब यसमा चाहिँ जम्मा बजेट कति छ त है त? तपाईहरुलाई थाहा छ नेपाल सरकारका अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ कति गते 15 गते सङ्घीय संसदका दुवै सदनमा चाहिँ बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ, संवैधानिक व्यवस्था छ, संविधानमै भनेको छ जेठ 15 गते बजेट ल्याइसक्न पर्दछ है त। सोही अनुरूप नेपाल सरकारका अहिलेका तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले चाहिँ के गरे त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई कति बजेट छुट्याएका छन् भने हामी 11 अर्ब 96 करोड भन्छौँ साथीहरू। यति बजेट छुट्याएका छन् है त। तपाईहरुले भन्नु पर्यो नागरिक उड्डयन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत कति 11 अर्ब 96 करोड। त्यसपछि अब पर्यटन सम्बन्धी के के व्यवस्थाहरू छन् त, मुख्य व्यवस्थाहरू है त। पर्यटन सम्बन्धी मुख्य व्यवस्थाहरू बजेटमा भएका व्यवस्थाहरू एक नम्बरमा के भनेको छ भन्दाखेरि मुलुकलाई सुरक्षित र मुलुकलाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गरिने, पर्यटकीय गन्तव्यका रूपमा विकास गरिने यो बजेटको है त, बजेटमा लेखेको कुरा हो यो। त्यसपछि 2 नम्बरमा के भनेको छ, सन् 2023 देखि 2000 कहिले 32लाई पर्यटन दशकका रूपमा मनाउने, दशकका रूपमा मनाउने। अनि अर्को कुरा छ सन् 2023 सम्म कति 10 लाख पर्यटक भित्र्याउने भनेको छ है त। त्यसपछि गइसकेपछि अर्को कुरा हामीले के बुझ्न पर्यो, आन्तरिक पर्यटन प्रवर्धन गर्न, आन्तरिक पर्यटन प्रवर्धन गर्न नेपाल घुमौँ, नेपाल घुमौँ, नेपाल चिनौँ, नेपाल चिनौँ नारा सहितको अभियान सञ्चालन गरिने है त। मैले माथि लेख्छु, नेपाल घुमौँ नेपाल चिनौँ नारा सहितको अभियान सञ्चालन गरिने, अभियान सञ्चालन गरिने है त। अब हामी नेपालमै बस्ने, अब कतिपय मानिसहरू हामी नेपालको सबैभन्दा रमणीय ताल भनेको राराताल, हामी रारातालमा गएका छैनौँ। म त्यही भन्न खोजेको, नेपाल घुम्न पर्यो, नेपाललाई चिन्न पर्यो, नेपाल घुमौँ नेपाल चिनौँ भन्ने नारा सहितको अभियान सञ्चालन गरिने भनेको छ है त। त्यसपछि ताप्लेजुङदेखि दार्चुलासम्म 4 नम्बरमा ताप्लेजुङदेखि कहाँसम्म त दार्चुलासम्म है त। ताप्लेजुङदेखि कहाँसम्म दार्चुलासम्म जोड्ने ग्रेट हिमालयन ट्रेल। ए कहाँदेखि ताप्लेजुङदेखि दार्चुलासम्म जोड्ने ग्रेट हिमालयन ट्रेलको के गरिने निर्माण कार्यलाई तीव्रता दिइने, निर्माण कार्यलाई तीव्रता दिने। ल यो चाहिँ नयाँ गन्तव्य भयो है त। ताप्लेजुङदेखि दार्चुलासम्मै के गर्नु पर्यो अब ग्रेट हिमालयन ट्रेलको निर्माण गरिने भनेको छ है त। अब त्यसपछि गइसकेपछि खोटाङको हलेसी 5 नम्बर एकदमै महत्त्वपूर्ण कुरा यो छ है साथीहरू। खोटाङको हलेसी, खोटाङको हलेसी, हलेसीको पनि तपाईँलाई थाहा छ होला, त्यहाँनिर चाहिँ हामी के भन्छौँ, तुवाचुङ क्षेत्र, तुवाचुङ क्षेत्र, खोटाङको हलेसीको तुवाचुङ क्षेत्र है, मैले यसलाई मेटाइदिएँ। त्यसपछि गइसकेपछि अर्को के छ भनेपछि हामी मधेसको मिथिला क्षेत्र, मधेसको मिथिला क्षेत्र, अनि एउटा अर्को छ है बाजुराको बडीमालिका, बाजुराको बडीमालिका, ए यो बाजुराको बडीमालिका, यी तिनवटा क्षेत्रलाई के गर्ने त अब खुल्ला सांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गरिने भनेको छ। खुल्ला सांस्कृतिक सङ्ग्रहालय, सांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गरिने। यी साथीहरू कति इम्पोर्टेन्ट कुरा यो जीकेमा पनि इम्पोर्टेन्ट है। खोटाङको हलेसीको तुवाचुङ क्षेत्र, मधेसको मिथिला क्षेत्र, त्यसपछि बाजुराको बडीमालिकालाई चाहिँ के गर्ने अब खुल्ला सांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गरिने भनेर चाहिँ यो चाहिँ 2080/81 को बजेटमा गरिएको व्यवस्था हो है त। त्यसपछि अर्को छ 6 नम्बरमा देखिन्छ नि होइन, 6 नम्बरमा हामीलाई थाहा छ गोर्खा जिल्लामा जनजातिको, गोर्खा जिल्लामा जनजातिको, अब हामी जनजाति सङ्ग्रहालय भन्छौँ नि, गोर्खा जिल्लामा जनजातिको संस्कृति र जनजातिको संस्कृति र जीवनशैली है त, संस्कृति र जीवनशैली देखिरहेछ नि। गोर्खा जिल्लामा जनजातिको संस्कृति र जीवनशैली झल्किने गरी के बनाउनु पर्यो अब जीवन्त सङ्ग्रहालय भन्ने छ है त। जीवन्त सङ्ग्रहालयको स्थापना गरिने। ल यसरी धेरै कुराहरू भन्ने भन्दा पनि तपाईहरुले 1 नम्बरमा हामीले के भन्नु पर्यो, मुलुकलाई सुरक्षित र आकर्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने। त्यसपछि 2023 देखि 2032 सम्म के गर्ने, नेपाललाई पर्यटन दशकका रूपमा मनाउने। त्यसपछि 2023 मा चाहिँ के गर्ने, 10 लाख पर्यटक भित्र्याउने हैन। त्यसपछि गइसकेपछि अर्को के छ, आन्तरिक पर्यटन के गर्नु पर्यो, प्रवर्धन गर्नका लागि नेपाल घुमाउँ नेपाल चिनाउँ अभियानमा सहभागिता भएर चाहिँ के गरिदिनु पर्यो, नेपालको पर्यटन क्षेत्रलाई चाहिँ सहयोग गरिदिन पर्यो। त्यसपछि गइसकेपछि अर्को छ साथीहरू, खोटाङको हलेसीको तुवाचुङ क्षेत्र, मधेसको मिथिला क्षेत्र, बाजुराको बडीमालिकालाई चाहिँ के गरिदिने, खुल्ला सङ्ग्रहालयका रूपमा विकास गरिने भनेका छन्। अनि त्यसपछि गोर्खा जिल्लामा जनजातिको संस्कृति र जीवनशैली झल्किने गरी जीवन्त सङ्ग्रहालयको स्थापना गरिने। हामीले क्वेसन आउन सक्छ, नेपालको कुन ठाउँमा जीवन्त सङ्ग्रहालयको स्थापना गरिने भएको छ भने चाहिँ हामी गोर्खा भन्नु पर्यो है त। अनि अर्को कुरा, हाम्रो दार्चुलादेखि ताप्लेजुङसँग जोड्ने के गर्ने त अब ग्रेट हिमालयन ट्रेलको व्यवस्था गरिने भनेको छ है त। ल, मैले आजको यस भिडियोमा यति कुराहरू समावेश गरेँ साथीहरू। मैले पर्यटनको विकासक्रम है, नेपालको पहिलो पर्यटक कुन हो, त्यसपछि गइसकेपछि नेपालमा चाहिँ पहिलो पटक कुन कुन पर्यटकहरू आए, त्यसपछि आधुनिक पर्यटनको सुरुवात कहिले भयो, नेपालमा आज हालसम्म मनाएका वर्षहरू छन् नि, हामी घुमफिर वर्ष भन्छौँ, कर्णाली धारा पर्यटन वर्ष भन्छौँ, त्यसपछि लुम्बिनी वर्ष भन्छौँ, त्यसपछि पशुपति भ्रमण वर्ष, यी सबै कुराहरू छन् है। त्यसपछि भिजिट नेपाल 2020, मैले अघि कुरा गरेको थिएँ नेपाल पर्यटन वर्ष 2011 है। म होमस्टेको बारेमा पनि कुरा गर्छु। नेपालको पहिलो अनौपचारिक, पहिलो औपचारिक कसलाई चाहिँ हामीले चाहिँ होमस्टेका चाहिँ पिता भन्छौँ। यी सबै कुराहरूको बारेमा म अबको नेक्स्ट भिडियोमा छलफल गर्नेछु साथीहरू। तपाईहरुले अवश्य पनि भिडियोलाई मन परेको खण्डमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा आशा लिएको छु। मैले यति नै गरेँ आजको लागि। हस्त, धन्यवाद।